ख्रीष्ट येशूको जिउँदो अनि पवित्र नाउँमा यहाँहरू सबैलाई जय मसीह, नमस्कार। आज फेरि पनि हाम्रो Justification by Faith Evangelistic Media मिनिस्ट्रीको तर्फबाट हार्दिक स्वागत साथै जय मसीह, नमस्कार। आज विक्रम सम्वत 2 गते भदौ 2082 साल अङ्ग्रेजी 18 तारिक अगस्त महिना 2025 सोमबार यहाँलाई बाँच्नुहोस् अनि बचाउनुहोस्। Justification by Faith Evangelistic Media मिनिस्ट्रीको तर्फबाट हार्दिक स्वागत साथै जय मसीह, नमस्कार। र आजको विशेष शीर्षक यहाँहरूको अगाडि ल्याएका छौँ परमेश्वरको योजना उद्धारको विषयमा। परमेश्वरको योजना उद्धार। हामी सबैले उद्धार पाउनु जरुरी छ। मुक्ति सम्बन्धी परमेश्वरको महान योजना अध्ययन जब हामी गर्दाखेरि पहिले हामीले उद्धार पाउनु पर्ने आवश्यकताबारे हामी हेर्दै जानेछौँ, सुन्दै जानेछौँ। हामी सबैले पापको दण्ड र शक्ति दुवैबाट उद्धार पाउनु जरुरी छ, किनकि हामी सबै पापी हौँ। हामी स्वभाव र व्यवहारले नै पापी छौँ। धर्मशास्त्रले पापको यो दोहोरो आधारलाई अति स्पष्टसँग बताउँछ। पापले नै, स्वभावले नै पापी। रोमी 5 अध्यायको 12 पदमा यसरी भनिएको छ, एकजना मानिस आदमद्वारा संसार मानव जातिमा पाप आयो। पापको ज्याला मृत्यु थियो। त्यसकारण सबै मानिसले आदममा पाप गरेका हुनाले सबै मानिसमा मृत्यु फैलियो। मानव जातिको शिरको रूपमा आदमले पापद्वारा सबै मानव जातिलाई रोगले झैँ सङ्क्रमित गरे। त्यसकारण हामी सबै जन्मैदेखि र स्वभावले नै पापी हौँ। हामी पापी स्वभाव लिएर जन्मेका छौँ। बालबालिकाहरूलाई पाप गर्न सिकाउनु पर्दैन, तिनीहरू आफ्ना आमा बाबु जस्तै स्वाभाविक रूपले नै जन्मजात पापी हुन्छन्। व्यवहारका कारण पापी। वचन यशायाह 43:53 6मा अनि रोमी 3:23 यसरी भन्छ, हामी सबै भेडा झैँ बरालिएका छौँ, हामी हरेक आफ्नै बाटोतिर लागेका छौँ, किनकि सबैले पाप गरेका छन् र परमेश्वरको महिमासम्म पुग्नबाट चुकेका छन्। हामी सबै स्वभावले मात्र पापी छैनौँ, तर चुनाव र व्यवहारद्वारा पनि पापी छौँ। हामी सबैले पाप गरेका छौँ। हामी सबैले हाम्रा आफ्नै इच्छामा निर्णय गरेका र परमेश्वरदेखि टाढा भएका छौँ। अब मृत्यु पापको दण्ड। परमेश्वरको मार्ग नै अनन्त जीवनको एक मात्र मार्ग हो। परमेश्वरबाट अलग हुँदा हामीसँग कुनै आशा हुँदैन। हामीले सधैँका निम्ति सबै थोक गुमाएका छौँ। प्रेरित पाउलले यो कुरा स्पष्ट रूपमा बताउँछन् कि हामीलाई चाहिएको आशा पनि उहाँले दिनुहुन्छ। रोमी 6 अध्यायको 23मा, किनकि पापको ज्याला मृत्यु हो, तर परमेश्वरको सित्तैको वरदान ख्रीष्ट येशू हाम्रा प्रभुमा अनन्त जीवन छ। ख्रीष्ट येशूमा हाम्रा प्रभुमा अनन्त जीवन छ, अरू कहीँ पनि अनन्त जीवन छैन। प्रेरित 4 अध्यायको 12मा पनि भने, स्वर्ग मुनि पृथ्वीमाथि अरू कुनै नाउँ दिएको छैन जसद्वारा मानिसको उद्धार हुन सक्छ। अनुग्रह परमेश्वरको वरदान। अनुग्रह एउटा यस्तो वरदान हो जुन हामीले कमाएका होइनौँ। कृपा भनेको त्यो दया हो जुन पाउने योग्यका हामी छैनौँ। परमेश्वर उहाँको स्वभावले नै अनुग्रह र कृपाले परिपूर्ण हुनुहुन्छ। यी उहाँका प्रेमको गुणहरू। परमेश्वर प्रेम हुनुहुन्छ, तर उहाँ पवित्र र धर्मी पनि हुनुहुन्छ। परमेश्वर पवित्र र धर्मी हुनुभएकोले उहाँले मानिसका पाप नदेखेको जस्तो गर्न सक्नुहुन्न। यदि मैले पाप व्यवस्था उल्लङ्घन गरेँ र मलाई न्यायी धर्मी न्यायाधीशको सामुन्ने ल्याइयो भने उनले कानुन अनुसार कार्य गर्नेछन्। म घुस दिएर छुटकारा किन्न सक्दिनँ। उनले मेरो अपराधको निम्ति कानुन तोकेको दण्ड मलाई दिनेछ। संसारमा कुनै न्यायकर्ता आफ्नो पदमा नियुक्त हुँदा उनले कानुन व्यवस्था कायम राख्ने शपथ खानुपर्छ। खेदको कुरा, आफ्नो शपथ तोड्ने न्यायकर्ताहरू पनि छन्। उनीहरू अन्यायी र अधर्मी न्यायाधीशहरू हुन्। परमेश्वर धर्मी र धर्मी न्यायाधीश हुनुहुन्छ। यदि परमेश्वरले पापको दण्ड तिर्नुपर्छ भने माग गर्नु भएन भने उहाँ अधर्मी परमेश्वर ठहरिनुहुनेछ। त्यसो भए पापको दण्ड के हो त? अनि त्यो कसले चुकाउँछ?
हामीले सुनिसकेका छौँ कि पापको दण्ड मृत्यु हो। इजकेल 18:4 र 20 पदमा भने जुन प्राणले पाप गर्छ त्यही मर्छ, अनि पापी त्यो व्यक्ति हो जो मूल्य चुकाउन जिम्मेवार छ। यस तरिकामा मात्र परमेश्वरको न्याय पुरा गर्न सकिन्छ। एकचोटि मूल्य चुकाएपछि हामी कानुनको नजरमा धर्मी हुन्छौँ र ठिक ठहराइन्छौँ। यसरी मात्र हामी आफ्ना पापको क्षमा पाउन सक्छौँ। हाम्रा पापको खातिर मर्नुको अर्थ अलग हुनु हो। शारीरिक मृत्यु भनेको हाम्रा शरीरबाट अलग हुनु हो। आत्मिक मृत्यु पापको ज्यालाको परिणाम अर्थ परमेश्वरबाट अलग हुनु। हाम्रा स्वर्गका पिताले हामीलाई उहाँको परिवारमा सङ्गति गर्न सृष्टि गर्नुभयो। हाम्रो पापले त्यो सुन्दर सम्बन्धलाई नष्ट पारेको छ। हाम्रै निम्ति मात्र होइन, तर उहाँको निम्ति पनि। यो प्रेम र जीवनको सम्बन्धलाई पुनर्स्थापित गर्न सक्ने के कुनै सम्भव उपाय छ? के परमेश्वर र मानिसले सदा सर्वदा पापको दण्डको पीडा भोग्नै पर्छ? के परमेश्वरको योजना र पारिवारिक सङ्गतिमा मानिसलाई फर्काएर ल्याउने कुनै उपाय छ? परमेश्वरको प्रशंसा होस्, परमेश्वरलाई महिमा होस्, परमेश्वरको नाउँको बढाइ होस्, परमेश्वरलाई जय जयकार। यसको जवाब यही नै हुन्छ, हामी परमेश्वरले केही उपाय मानिसहरूको लागि गर्नुभएको छ। त्यसो हुँदाखेरि परमेश्वरले हामीलाई उद्धार दिन सक्नुहुन्छ। त्यसको उत्तर यही नै हुन्छ, परमेश्वरले हामीलाई छुटकारा दिन सक्नुहुन्छ अनि उहाँले हाम्रा सबै पाप र अपराधहरू छुटकारा दिनुहुन्छ। ठुलो कुरो चाहिँ हाम्रो विश्वास उहाँमा रहिरहन पर्दछ, उहाँमा विश्वास र भरोसा हुन पर्दछ। परमेश्वरले हामीलाई यो वचनबाट धेरै आशिष दिनुभएको हो। परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। मानिसको पतन भएको थियो, तर ख्रीष्ट येशूले हामीलाई उद्धार दिनको लागि आफ्नो जीवन दान दिनुभयो। अनि मानिस पापी छँदै ख्रीष्ट येशू हाम्रा पाप र अपराधको लागि तपाईँ येशू प्रभु मर्नुभएको छ। हामीलाई उद्धार र मुक्ति दिनको लागि, हामीलाई जीवन दिनको लागि तपाईँ येशू प्रभुले हामीलाई आफ्नो जीवन बलिदान गर्नुभयो। र आज सबैले तपाईँमा विश्वास गर्न सकुन् कि येशू ख्रीष्टमा मात्र जीवन छ। परमेश्वर पिता, यहाँहरू सबैलाई एउटा चासो दिनुहोस्, एउटा बुझ्ने शक्ति अनि सामर्थ्य यहाँहरूको हृदयमा तपाईँ प्रभुले हालिदिनुहोस्। माग्छौँ येशू प्रभुको नाममा, आमेन।